इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास बीचको युद्धबाट प्रभावित नेपालीहरूले तत्काल उद्धारका लागि सरकारसँग आग्रह गरेका छन्। काम र पढाइका लागि इजरायलमा रहेका नेपालीले विभिन्न ठाउँमा मिसाइल आक्रमणहरू भइरहेको बताएका छन्। उनीहरूमध्ये कतिपयले बङ्करभित्र लुकेर बस्नु परेको र स्थिति गम्भीर रहेको भन्दै जीवन रक्षाको अपील गरेका छन्। उनीहरू घर परिवार थप चिन्तित हुने भन्दै सञ्चार माध्यममा खुल्न चाहिरहेका छैनन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै हमासको रकेट आक्रमणमा परी अहिलेसम्म कम्तीमा 9 जना घाइते भएको जनाइएको छ। मन्त्रालयका अनुसार तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरी इजरायली भूमिमा आतंकवादी आक्रमण भएको भन्दै आलोचना समेत गरेको छ। इजरायलमा रहेको नेपाली दूतावासले आक्रमण भएको क्षेत्रमा रहेका नेपालीहरूसँग निरन्तर सम्पर्क भइरहेको भन्दै नेपाली कामदारको सुरक्षा र उद्धारका लागि इजरायल सरकारसँग समन्वय भइरहेको पनि जनाएको छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विद्रोहीले कब्जामा लिएको क्षेत्रमा 17 नेपाली रहेको पनि रिजालले जानकारी दिएन। गैर आवासीय नेपाली संघ इजरायलले समस्यामा परेका नेपालीलाई दूतावास र संघको सम्पर्कमा आउन आग्रह गरिएको जनाएको छ। तेल अभिव स्थित दूतावासले पनि स्थानीय सुरक्षा निकायको निर्देशन अक्षरशः पालना गर्न नेपालीलाई अपील गरेको छ। यस विषयमा थप कुराकानी गर्न इजरायलबाट गैर आवासीय नेपाली संघ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारी प्रत्यक्ष सम्पर्कमा छन्। श्रीकृष्णजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
प्यालेस्टिनी विद्रोही समूहको आक्रमणमा परेका नेपालीहरूको स्थिति के छ?
अहिले पछिल्लो जानकारी अनुसार जुन ठाउँ प्यालेस्टाइनी विद्रोही आतङ्कवादी समूह हमासका लडाकुहरूको जुन नियन्त्रणमा आएको थियो भन्ने कुरा थियो, त्यो ठाउँ अहिले शान्तमय बन्दै गइरहेको छ। त्यो ठाउँमा हिजो रातिसम्म पनि रकेट आक्रमणहरू भइरहे पनि राति इजरायली सेनाको चाहिँ जुन अपरेसन थियो त्यो सुरु भइसकेको हुनाले उहाँहरूले चाहिँ त्यो ठाउँलाई शान्तमय बनाउनु भएको छ भने जुन एउटा किबुज फार्म थियो, जुन नेपालीहरू 17जना नेपालीहरू त्यो किबुज फार्ममा चाहिँ अध्ययन र कार्यरत हुनुहुन्थ्यो र ती उहाँहरूको आवास गृहमा बस्दै आउनुभएको थियो। उहाँहरूमाथि चाहिँ उहाँहरूको चाहिँ अट्याक भएको थियो भन्ने कुराहरू अहिले सञ्चार माध्यमहरूमा आइराखेका छन् र सामाजिक सञ्जालहरूमा आइराखेका छन्। केही कुराहरू अपुष्टहरू समाचारहरू भए पनि हामी इजरायल सरकारबाट पुष्टि हुनसम्मको लागि हामीले उहाँहरूबाट केही घाइते हुनुभएका साथीहरू भाइ बहिनीहरूको चाहिँ हामी जानकारी पनि लिएका छौँ भने केही भाइ बहिनीहरू अहिले बङ्करबाट जुन सेल्टरमा हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ बाहिर निस्किनु भएको पनि अवस्था छ भने त्यस नजिकै केही अरू फार्महरू पनि थिए। ती फार्महरूमा ती learn and earn program अन्तर्गत रहनुभएका भाइ बहिनीहरू पनि हामीसँग सम्पर्कमा आएर आफ्नो उद्धारको लागि चाहिँ पहल गर्न अनुरोध गर्नुभएको थियो र हामीले उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ अहिले पनि। र त्यो ठाउँ अहिले शान्तमय बन्दै गएको हुनाले उहाँहरूलाई हामीले एउटा सान्त्वनाको रूपमा चाहिँ हामी उहाँहरूलाई सान्त्वना दिइराखेका छौँ र उहाँहरू सुरक्षित हुनुहुन्छ।
अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार 9 जना नेपाली घाइते भएको भन्ने छ। घाइतेको अवस्था कस्तो छ? उनीहरूले उपचार पाइरहेका छन् या छैनन्?
सुरुवातमा खास गरिकन यसरी घाइते हुने अवस्था चाहिँ इजरायलमा कमै मात्र सुन्न पाइन्थ्यो। अहिले हामी धेरै वर्षको लामो इजरायलको बसाइ सँगसँगै हामीले यो पहिलोपटक सुन्नमा आएको छ यति ठुलो सङ्ख्यामा हाम्रो नेपाली विद्यार्थीहरूमाथि त्यहाँ चाहिँ नि अट्याक भयो भन्ने कुरा र हमासको आतङ्कवादी समूहको कब्जामा पर्नुभयो अथवा भन्ने खालका कुराहरू पनि बाहिर आए। तर कब्जा भनेर अहिले फरक तरिकाले हमास विद्रोही समूहबाट आतङ्कवादी समूहबाट चाहिँ इजरायलमा प्रवेश स्थलगत पनि हवाई अथवा प्यारासुटको प्यारासेलिङको मार्फतबाट पनि उहाँहरू के अरे उनीहरू इजरायल प्रवेश गरेर एउटा हवाई आक्रमण पनि र रकेट आक्रमण र स्थलगत आक्रमण सँगै हुँदाखेरि उहाँहरूलाई उहाँमाथि अलिकति आक्रमण हुन पुगेको हो। तर त्यसबाहेक चाहिँ अन्य स्थानहरू एकदम सुरक्षित छन् भने त्यहाँ भएको जुन अवस्था चाहिँ अलिकन असहज थियो भन्ने कुरा थियो। आज रातभरिको इजरायल प्रतिरक्षा सेनाको चाहिँ अपरेसनपछि शान्तमय बन्दै गइरहेको छ। श्रीजी,
श्रीकृष्णजी, केही नेपालीले उद्धारका लागि सामाजिक सञ्जालबाट अपिल गरेका भिडियोहरू पनि आइरहेका छन्। उनीहरू दूतावास तथा गैरावासीय नेपाली सङ्घको सम्पर्कमा छन् कि छैनन्?
उहाँहरू नेपाली राजदूतावासको र एनआरएनएनसिसी इजरायलको चाहिँ सम्पर्कमै हुनुहुन्छ। हामीले उहाँहरूसँग चाहिँ निरन्तर रातको 3 बजेदेखि निरन्तर कन्ट्याक्टमा गरेका छौँ, कन्ट्याक्टमा रहिराखेका छौँ। उहाँहरूको सहजताको लागि ती फार्महरू जो सञ्चालकहरू हुनुहुन्छ, त्यहाँका डाइरेक्टरहरू ती किबुज फार्महरूका, उहाँहरूसँग सम्पर्क राजदूतावास मार्फत सम्पर्क गरेर उहाँहरूलाई सहज वातावरणमा अथवा सहज अवस्थामा ल्याउनलाई हामीले अनुरोध गरेका छौँ। अब त्यो ठाउँहरू अहिले इजरायलका अन्य ठाउँहरूमा पनि तेल अभिभ, जेरुसलेम लगायतका सुरक्षित मानिएका ठाउँहरूमा पनि रकेट आक्रमणहरू हिजो मध्यरातसम्म पनि भए तेल अभिभमा भने जेरुसलेममा हिजोको बिहान 11, 12, 1 बजीसम्म चाहिँ निरन्तर साइरनहरू बजिराखेका थिए। यी स्थानहरूको तुलनामा ती स्थानहरू अलिकन बढी अलि प्रभावित मानिए पनि ती स्थानहरू अहिले यहाँको जस्तै सुरक्षित स्थानको रूपमा परिणत भइसकेका छन् र जो उद्धारको चाहिँ लागि हामीलाई कोसिस गर्नु भनेर पहल गरिदिनलाई अनुरोध गरिराख्नु भएको थियो, उहाँहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई हामीले अहिले उद्धार गरेर जुन घाइतेहरूलाई त उद्धार गरिसकिएको छ, घाइते भनिएकाहरू जति हुनुहुन्थ्यो उहाँहरूलाई र जो चाहिँ बङ्करमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी सान्त्वना दिँदै उहाँहरूलाई सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ एउटा जुन अहिलेको अवस्था छ त्यो अवस्थाको बारेमा जानकारी दिँदै हामीले उहाँहरूसँग चर्चमा रहिराखेका छौँ।
सम्पर्कमा नरहेका नेपालीहरू नेपालको कुन ठाउँका हुन् भनेर पहिचान भएको छ?
उहाँहरू चाहिँ विशेष गरेर यो अहिले पछिल्लो समयमा चाहिँ मध्यपश्चिम विश्वविद्यालयबाट यहाँको चाहिँ लर्न एन्ड अर्न प्रोग्राममा जुन कृषिको अध्ययनको लागि आउनुभएको भन्ने कुराहरू आएको छ। हामीसँग यस बारेमा धेरै उहाँहरूको विषयमा जानकारीहरू आएका छन्, तर हामीले यद्यपि उहाँहरूको को को चाहिँ इन्जर्ड हुनुहुन्छ अनि अलिकति क्याजुअलिटिजको पनि कुराहरू आएको छन्, अपुष्ट छ यो कुराहरू। तर यो कुरा आउँदै गर्दाखेरि हामीले चाहिँ यो यहाँ इजरायलको कम्युनिटी जुन छ नेपालमा केयर गिभर लगायतका अरू सेक्टरमा काम गर्ने रहनुभएका कम्युनिटीहरू, उहाँहरू पनि अलिकन उहाँहरूलाई पनि कम गराउने र नेपालमा पनि आत्तिने अवस्था नआओस् भन्ने कुरामा हामी अलिकन सचेत छौँ र उहाँहरूको उद्धारको लागि उहाँहरूको सकुशल उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याउने हामी कोसिस गरिराखेका छौँ। जहाँसम्म लाग्छ हामी यो कुरामा यहाँहरूलाई छिट्टै अरू जानकारी दिन सक्षम हुनेछौँ।
श्रीकृष्णजी, जस्तो इजरायलमा रहेका नेपालीहरूमध्ये केही नेपाल फर्कन चाहन्छन् भने उनीहरूलाई नेपाल फर्काउन सक्ने स्थिति कस्तो छ?
अवश्य पनि उहाँहरू जुन आत्तिनु भएको अलिकति प्यानिकको अवस्था अथवा उहाँहरू त्राई त्राई अवस्थामा सेल्टरमा बस्न भर्खरै आउनुभएका भाइ बहिनीहरू अलिकन आत्तिनु भएको छ भन्ने कुरा हामीले हाम्रो उसमा थाहा हुन आएको छ। उहाँहरूलाई चाहिँ हामीले त्यहाँबाट उद्धार गर्नु भनेको नै उहाँहरूले यदि नेपाल फर्किन चाहनुहुन्छ भनेदेखि त्यही किसिमको के अरे बन्दोबस्त मिलाउनलाई नेपाली राजदूतावाससँगको हाम्रो चाहिँ कुराकानीमा उहाँहरू यदि फर्किन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले त्यो व्यवस्था गर्न सकिन्छ भन्ने खालको कुराहरू भएको छ। त्यो अवस्था हत्तपत्त उहाँहरूको डिसिजन हामीले पाएका छैनौँ। उहाँहरू अलिकन आत्तिएको अवस्थामा यस्तो ठाउँमा बस्नुभन्दा त भन्ने कुरा आएको थियो, तर इजरायलमा चाहिँ सधैँभरि यस्तो अवस्था हुँदैन। एउटा लडाइँ भइराख्ने ठाउँ भए पनि यहाँका सिभिलियनहरू चाहिँ एकदमै सुरक्षित अवस्थामा रहने गरेको हुनाले हामीले उहाँहरूलाई सकेसम्म चाहिँ नआत्तिनको लागि अनुरोध गरिराखेका छौँ।
हस्, धन्यवाद यहाँको समय र जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारी, इजरायलमा नेपालीहरूको अवस्थाबारे जानकारी दिँदै।